सेक्टर हो। यो यहाँबाट सुरु हुन्छ यो पिचको चाहिँ अन्तिम बेस हो यो।
सम्पूर्ण साथीहरुमा नमस्कार। एक्सप्लोर नेपाल वानबाट हार्दिक स्वागत गर्न चाहन्छु। सदाझैँ आज पनि तपाईहरुलाई काठमाडौँ तराई द्रुत मार्गको मकवानपुर जिल्लाको बकैया गाउँपालिकामा पर्ने क्षेत्रमा भएको सडक निर्माणका नयाँ भिडियो सामग्री लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। अहिले म बकैया गाउँपालिकाको वार्ड नम्बर 5 क्षेत्रमा पर्ने राजदमार क्षेत्रमा प्याकेज नम्बर 6 मा रहेको छु। यहाँ राजदमार क्षेत्रको मेजर पुल, साना पुलहरू गरेर 5वटा पुल 6 C18सम्म निर्माण भइरहेका छन्। यो बीचको दूरीमा अहिले दुवै लेनतर्फ कालोपत्रे गर्नको लागि पिच बेस बनिरहेका छन् भने कहीँ प्राइमेरी कोट पनि गरिएको छ भने लगभग 200 मिटर जति एकपट्टिको लेनमा कालो पत्रे समेत गरिएको छ। सडक बीचमा डिभाइडर च्याम्बरहरू बनाउने कार्यहरू पनि भइरहेको छ।
हामी चाहिँ यो बिदाको दिन पारेर यो भिडियो बनाउन आइरहेछौँ। यो बकैया क्षेत्र। यहाँ पुलको काम भइरहेछ। अहिले हामी यो बकैया क्षेत्रको यो बाटोमा जुन साना ठुला पुलहरूमध्ये साना पुलहरू पनि यहाँ निर्माण सम्पन्न हुने क्रममा छन्। अनि यो कालोपत्रेको लागि यो सब बेस अब तयारी गरिरहेको अवस्था, अनि बिचमा डिभाइडर को काम पनि भइरहेछ भने छेउमा पनि डिभाइडर लगाउने कामहरू अहिले भएको रहेछ। र यहाँ हामी देख्छौँ यो बकैयाको चाहिँ जुन फास्ट ट्र्याकको चाहिँ पूर्वाधार बाटो निर्माणमा अब यहाँनिर अब यो म जुन लेनमा हिँडिरहेको छु यो कालोपत्रेको चाहिँ अब यो सब बेस हो। यो सब बेसमाथि अर्को बेस अन्तिम बेस हुन्छ, त्यसपछि बल्ल कालोपत्रे सुरु हुन्छ। र त्यसको लागि पनि अब यहाँ हामी देख्छौँ यो बिचमा डिभाइडर अनि छेउमा डिभाइडरहरूको कामहरू अहिले भइरहेको छ। अब यो तलपट्टिको सेक्टर हो, यो यहाँबाट सुरु हुन्छ यी ल यो पिचको चाहिँ अन्तिम बेस हो यो फेरि यहाँबाट, र केही भाग चाहिँ पिच पनि बनिसकेको छ है। यो सम्पूर्ण साथीहरू, यो नयाँ तपाईँलाई भिडियो मैले दिँदैछु। यहाँ नमुना पिच पनि गरेको रहेछ अलिकति, जुन चाहिँ नमुना पिच चाहिँ हामी देख्छौँ अब यो अन्तिम पिच भनौँ, अब यो लेभलबाट माथिल्लो यो अन्तिम पिच हो। यो नमुना पिच चाहिँ यहाँ केही स्याम्पल चाहिँ गरिएको छ है।
यो यतापट्टि यो दाहिनेपट्टिको लेनमा यसरी देख्नुहुन्छ यो। अनि यतापट्टि यो डिभाइडर पनि बनाइसकिएको छ, कति राम्रो देखिएको छ ल हेर्नु त। यो नमुना पिच यही लेभलमा चाहिँ पिच बन्दै जाने हो। अर्को बायाँपट्टि सेक्टरमा उता राजदमारबाट हुँदै आइरहेको छ भने यो बकैयाको चाहिँ अब यो 5 नम्बर क्षेत्र जुन हामीले चाहिँ स्कुल क्षेत्र हो, यो यहाँनिर एउटा स्कुल छ। यो स्कुल क्षेत्रको एरियामा यसरी पुल पनि सम्पन्न भएको छ भने यो कालोपत्रेको चाहिँ यो नमुना पिच चाहिँ भएको छ, यी देख्न सक्नुहुन्छ। यो लेभलबाटै काम सुरु हुन्छ। कति सुन्दर देखिया छ ल हेर्नु त। यो लेभलबाट यसरी काम भइरहेछ यहाँ कालोपत्रे। अब अघिल्लो भिडियोहरूमा तपाईँलाई निजगढतर्फ पनि पिच भएको हामीले राखिसकेका छौँ, निजगढतर्फबाट पनि हुँदै आइरहेको छ भने यो बकैयासम्म निजगढबाट कालोपत्रे गर्नको लागि अब काम चाहिँ फास्ट ट्र्याक गतिमा भइरहेछ। आज अलि शिवरात्रि भएको हुनाले पनि अब कामदारहरू हामीले देखिएन, तर पनि यसरी काम चाहिँ भइरहेछ। यो माटोहरू थुपारिएको छ। यो दाहिनेपट्टिको सेक्सनमा चाहिँ अब योभन्दा जुन चाहिँ यो डिभाइडरको लेभलमा हाइटमा यो स्लोपिङ हुन्छ, यो अलिकति हाइट हुन्छ यो दाहिनेपट्टिको लेयर, र बिचमा चाहिँ अब यो डिभाइडरमा पनि अब त्यो ड्रेनहरू बनाउँछ बुढो नागघाट सडक खण्डमा जस्तै, त्यो किसिमले काम हुँदैछ। यो नमुना पिच हो, यो स्केलमा चाहिँ यो पिच हुन्छ है। यो फास्ट ट्र्याकको बाटो तपाईँलाई देखाएँ मैले, यस्तो छ। अझ अगाडि लैजान्छु तपाईँलाई अगाडिसम्म। अब यो पिचको अन्तिम बेस चाहिँ तपाईँलाई चाहिँ अगाडि देखाउँदै लैजान्छु। अब यो अन्तिम स्केल हो यो, यहाँ माथि पिच बन्छ, यसरी रोलर हानेर ठिक्क तयारी अवस्थामा राखिएको छ यहाँनिर यो दाहिनेपट्टिको लेयर चाहिँ। अब बायाँपट्टिमा अझै माटो त्यो निकै हाइटबाट चाहिँ अझै अब थिकनेस बनाएर अनि बल्ल त्यतापट्टिको क्षेत्रमा चाहिँ कालोपत्रीको अन्तिम बेस हुनेछ। यो अलिकति स्लोपिङ मोडलबाट बनाइरहेछ, पानी पनि कट्न पर्ने हुन्छ र बिचमा ढल पनि छ। अब यस्तो छ हेर्नु, यो पिचको चाहिँ अन्तिम बेस हो यो। ल अघिल्लो भिडियोमा पनि तपाईँलाई राख्न त राखेको थिएँ, तर सुरुमा मात्र भइरहेको थियो। अब यहाँ चाहिँ अहिले धेरै नै भइसकेको छ यो पिच बेसको चाहिँ अन्तिम चरण। अब सर्भिस सिलिन्डर त अब धेरै नै अगाडिदेखि नै कालोपत्रे भइसकेका छन्। गाउँमा जति पनि जाने एक्सेस बाटोहरू जुन चाहिँ अब सर्भिस लेनहरू, हामी दाहिनेपट्टि देख्छौँ यो गाउँ हो, यो बकैयाको गाउँ, त्यहाँ नजिक स्कुल नजिकैको गाउँ, ठुलो बस्ती छ यहाँनिर। जुन यो बाटो पनि उहाँहरूकै पहिला जग्गा हो, यसको मुआब्जा लिइकन नेपाल सरकारले यो फास्ट्यागको संरचना निर्माण गरेको हो। दुवैतर्फ यति ठुलो गाउँ बस्ती थियो यहाँ, अनि खेतबारीहरू थिए। अब यो बाटो यति स्टेट काठमाडौँ जानको लागि तराईबाट सवा घन्टामा हामी पुग्न सक्छौँ। यो निर्माण सम्पन्न पश्चात त 100 डिग्री 100 प्रति घन्टा 100 को स्पिडभन्दा नि बढीमा यो काठमाडौँ जान सकिन्छ। लगभग यो 6 लेनै भनौँ यो, अब सर्भिस लेन सहित छ यहाँनिर। अब यो किसिमले चाहिँ यो पूर्वाधार बनेको छ। यो बकैयाका चुरे पर्वत श्रृङ्खलाहरूको माथि डाँडा डाँडा हुँदै अब त्यो किसिमले चाहिँ अब यो नयाँ किसिमको चाहिँ नेपालकै नमुना भनौँ, नेपालकै यो अब यो भौगोलिक अब संरचना जुन हामीले पत्याउनै गाह्रो हुने त्यो किसिमको संरचना निर्माण हुँदैछ यो फास्ट्यागमा। जुन चाइनाको हामीले चाहिँ बिना भिडियोहरूमा हामीले देख्ने गर्थ्यौँ, नेपालमा पनि त्यो ठ्याक्कै त्यस्तै अप्ठ्यारा भिड पहेराहरूमा पनि हामी कसरी सडक पूर्वाधार अथवा फास्ट्याग निर्माण गर्न सक्छौँ भन्ने कुरा यो नमुना हुनेछ। अब यहाँसम्म हामी देखिरहेछौँ, यतिसम्म यो पिचको चाहिँ अन्तिम बेस तयार भएको छ। अब यो पकैयाको ठुलो पुल CH18सम्म बनिसकेको छ है यो पिच बेस।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै ताजा भिडियो सामग्री अर्को एपिसोडमा राख्नेछु। तबसम्मलाई बिदा।